धोको पुगेन। नमिठो लाग्थ्यो, के गर्ने अब, हुने कुरा टारेर टर्दैन रहेछ।
कसरी?
अब जे छ लेखान त त्यो भोग्नै पर्ने। जान्थ्यो, राम्रै थियो हाम्रो, हामी बिचमा राम्रै कुराकानी भइरहन्थ्यो। अब त्यो घटनामा यही गीत बजिरहँदा कता कता नमिठो पनि लाग्दो रहेछ। एकदम हँसिली कि मान्छे बोल्ने, नजिक भइहाल्ने, त्यो स्वभाव चाहिँ एकदमै राम्रो थियो कि उहाँको। मान्छेसँग नजिक हुने, कसरी बोल्ने, कसलाई कसरी कस्तो व्यवहार गर्ने, त्यो चाहिँ एकदमै राम्रो थियो बहिनीको।
निरा छन्त्यालसँग मैले सहकार्य गरेको थिएँ नि त। त्यत्तिकैमा न्युज आयो क्या। अनि आउन बित्तिकै फर्स्टमै मैले सलिनालाई फोन गरेँ। अनि त्यो के हो र भनेर उनी रुँदै हो दादा त्यही प्लेनमा हो भन्ने कुरा उनी गरिसकेपछि हुन्छ नि, त्यो बेला एकदमै एकदमै पीडाबोध भएको थियो। यति हँसिली, यति राम्री, कहिले पनि कसैसँग रिसाउन नजान्ने मान्छे।
सोचेकै थिएन आकाशै खस्ला, बसेकै रुख ढल्ला। के बोलेर हँसाइरहेको थियो, त्यो कुरा चाहिँ याद आइरहन्छ। ऊ हाँसेको चाहिँ याद आएको आइगर्छ, उसको कुरा आयो कि त्यो बोलेको हाँसेको। अब यसैमा खेल्नु भएको भाइ पनि अहिले हुनुहुन्न। अब सम्झना झन् यो जिन्दगीभरि रहिरहने। ए भनेर भइन के रे, मलाई लाउरेले लैन के रे। मैले यो गीत गाउनुभन्दा पहिला मैले बाहिरको तयारी गरिरहेको थिएँ। अब त्यति बेला चाहिँ अब गीत चाहिँ चल्यो, मान्छे त्यति भएन सोचे जस्तो। अब आफूले पनि त आफ्नो लागि केही सोच्नुपर्ने हुन्छ, भोलिको लागि केही गर्नुपर्ने हुन्छ। अब यत्तिकै त हुँदैन नि, केही न केही त हुनु पर्यो नि त। यो बेलामा चाहिँ हजुरआमाले केही पनि देख्न पाउनु भएन, त्योमा चाहिँ सधैँ दुखी नै छ मन। त यताउता गर्नै हुँदैन। म बाहिर जाने तयारी गर्दा पनि मेरो दिदीले त बाहिर यस्तो नगर्दै भए हुन्थ्यो सरिता, अब सङ्घर्ष गर्दै गर्न एक न एक दिन होला नि। मेरो दिदी चाहिँ अहिले बाहिर छ।
यही चिज देख्दाखेरि इन्डस्ट्रीमै ओहो मेक्सम त बाहिर गयो यार, अब हामीले के गर्ने।
चाहिँ मेरो हजुरआमालाई भइदिएको भए, हजुरआमालाई देखाउन पाएको भए। मेरो हजुरआमाको चाहिँ सानैदेखि मेरो मम्मीले कुरा गर्नुहुन्छ कि त जन्मिन बित्तिकै के छ, जन्मिन बित्तिकै मेरो नातिनी कलाकार नै हुनुपर्छ भनेर।
धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ
तिमी नै हौ मेरो पेर चोट देख्ने बडी घाटैमा।
नछोडे है सानुले आधी बाटैमा।
आज हामीसँग निकै लोकप्रिय गायक गायिका हुनुहुन्छ, सबैले रुचाउनु भएको, उहाँका सृजनाहरूलाई रुचाउनु भएको गायक अनि गायिका हुनुहुन्छ। विशेष गरी हाम्रो नरेश सर हुनुहुन्छ, त्यसै गरी हाम्रो सरिता सुनार हुनुहुन्छ। आज एकदमै भर्खरै मात्र बढी घाटैमा गीत ल्याउनु भएको छ, राम्रो प्रतिक्रिया पनि आएको छ। यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much.
धन्यवाद।
बढी घाटैमा नछोडे है सानुले आधी बाटैमा, होइन? कस्तो भइरहेको छ, प्रतिक्रिया कस्तो छ?
जतिले सुन्नुभएको छ एकदमै मन पराउनु भएको छ। अहिले चाहिँ युट्युबमा त्यति राम्रो भ्युजहरू चाहिँ पाइरहेको छैन कुनै पनि गीतहरूले। र यसपालि फेरि जहिले मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट आउँथ्यो भने यसपालि चाहिँ नरेश खाती युट्युब च्यानलबाट, नयाँ च्यानलबाट पनि आएको छ। त्यो भएर दर्शक माझ चाहिँ गीत अझै पुगिसकेको छैन र जतिले सुन्नुभएको छ, जतिसम्म पुगेको छ, सबले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, सबैले अत्यन्तै माया गरिदिनु भएको छ।
हजुर त हाम्रो दाईसँग पहिलोपटक सहकार्य गर्दै हुनुहुन्छ होला है, कसरी जोडियो सहकार्य, अलिकति सुनाउ न।
हजुर। अब गीत सङ्गीत गाउने क्रममै अब म दाईको ठुलो फ्यान हो पहिल्यैदेखि। यो अवसर दिनुभयो, दाईसँग जोडिने यो मौका मिल्यो, त्यसको लागि दाईलाई धन्यवाद। अब बाँकी दिनहरूमा पनि सम्झिनुहुनेछ भन्ने आशा छ। गर्दै जाऊँ, हेर्दै जाऊँ।
हजुरलाई चाहिँ सुरुमा गीत सुन्दा, अब स्टुडियोमा गाइरहँदा यो गीतको जुन भाका छ, शब्दहरू छ, कस्तो लागेको थियो एज अ पर्सनली कुरा गर्दा चाहिँ?
एकदमै मिठो गीत, एकदमै मिठो बनेको थियो। गाउने बेला चाहिँ मलाई पहिला चाहिँ अलिक गाह्रो भएको थियो, पछि चाहिँ गाएँ, एकदमै मिठो लाग्यो। मिठो छ शब्द सिर्जना। अहिले चाहिँ पछिल्लो समयमा युट्युबमा चाहिँ खासै छैन, दाइले भने जस्तै टिकटकमा चाहिँ माया बढ्दो छ। यहाँहरू सबैजनालाई फेरि पनि बढी घाटैमा हेरिदिनु होला।
जताबाट भए पनि दर्शकहरूको माया छ। जस्तो दाई उहाँलाई नै लिनुको कारण होइन, हुन त उहाँको एउटा आवाजहरू आफैमा मिठास छ, अब तर पनि अब यो भिडमा गायिकाहरू धेरै हुनुहुन्छ, उहाँलाई नै रोज्नुको पहिलो कारण चाहिँ के के देख्नुभयो?
म चाहिँ जहिले पनि नयाँसँग जोडिने एकदमै उत्सुक हुन्छु होइन। जो ट्यालेन्ट प्रतिभा छ, जसको आवाज मिठो छ, उसित सहकार्य गर्न पाउँदा आफूलाई पनि एकदम आनन्द महसुस हुन्छ। र बहिनीको आवाज चाहिँ एकदमै मिठो, होइन। त्यसैमाथि हाम्रो भेगीय क्षेत्र पनि, अब म दाङ बहिनीको सल्यान, त्यो हुँदाखेरि नजिकको पनि, अनि आवाज एकदमै मन पऱ्यो हुनाले एउटा राम्रो सहकार्य गरौँ न बहिनीसँग भनेर बहिनीसँग जोडिने मौका मिल्यो होइन। बहिनीले पनि सहर्ष स्वीकारिदिनु भयो मेरो अनुरोधलाई। जस गीत जतिले सुन्नुभएको छ एकदमै माया गरिदिनु भएको छ। म त फेरि त्यसैमाथि बहिनीको एकदमै फ्यान पनि हो, एकदमै मिठो छ बहिनीको आवाज। योभन्दा अगाडि पनि अर्को एउटा गीतमा पनि जोडिने कुरा भएको थियो, तर त्यो के के मिलेन। अनि यो गीतमा चाहिँ हामी जोडिने मौका पायौँ। बढी घाटीमा नछोडे सानुले आदि बाटैमा एकदम माया गर्छ।
एकदमै यो लाइन नै मिठो छ। अब एक एकवटा दुवैजनाको आवाजबाट पनि यो बजारमा आएको नयाँ गीत सुनौँ, त्यसपछि हाम्रो एकदम रमाइलो आज कुराकानी गर्नेछौँ। अब भेगको हिसाबमा पनि उस्तै उस्तै छ, त्यो कुराहरू मिल्छ, मनहरू मिल्छन्, अनि कुरालाई अगाडि बढाउँला। अब एक एक टोका कताबाट सुरु हुन्छ सुनौँ।
यता बहिनीबाट सुरु गर्नु।
हस्।
ओके। अरूले त जुन मानी खोट देख्ने, तिमी नै हौ मेरो पेर चोट देख्ने, बढी घाटैमा नछोडे है सानुले आधी बाटैमा, मलाई नछोडे है सानुले आधी बाटैमा।
छत्रभूमि लौन ढोर पाटन, उनीसँगै देऊ जीवन काटन बढी घाटैमा, नछोडे है सानुले आधी बाटैमा, मलाई नछोडे है सानुले आधी बाटैमा। Thank you so much.
यो गीत आफैमा त मिठो छ, तर यो गीतमा प्रयोग भएका शब्दहरू जस्तो यहाँले बडी घाटेमा, यो पनि एउटा फेमस ठाउँ, त्यसपछि यहाँ ढोरपाटनको कुरा गर्नुभयो, अलिकति यो शब्दलाई पनि यो गीतमा राख्नुको मुख्य उद्देश्य चाहिँ के के बन्यो, त्यो पनि केही न केही त लुकेकै विषय हो।
एकदमै यो चाहिँ अब मेरो घर दाङ भन्दै गर्दा म जन्मेको चाहिँ गुल्मीमा होइन, हाम्रो पुर्ख्यौली घर गुल्मी। म 2 वर्षको हुँदा हजुरबा दाङ बसाइ सरेको र बडीघाट वारी निस्ती पारी बडीघाट बिचमा पौदी अमराई मेरो घर चाहिँ मुसिकोट 1मा पर्छ, पहिलाको मामा घर पनि त्यहीँ। र बडीघाटमा पौडी नखेलेको सिकेको। अनि हाम्रो पौदी भन्ने बित्तिकै फेरि असीपुरे पौदी भन्छ, आधी बागलुङ आधी गुल्मी पर्छ क्या होइन। अनि जहिले पनि तपाईँको मामा घर जानु पऱ्यो भने अब हामी घरबाट बसाइ सरे पनि हाम्रो कुलपूजा त्यही हुन्छ, मामा घर त्यही अरेवा होइन। त्यो हुँदाखेरि म पहिलोपटक जाँदाखेरि पाल्पाबाट हिँड्दै गएको छु कि होइन। रामपुर बासा बसेर अर्को दिन साँझ 3-4 बजे पुगेको थिएँ म पहिलोपटक जान्ने भएर मामा घर जाँदाखेरि। र जहिले त्यो बडीघाटको तिरैतिर हिँड्ने होइन। अनि बाटो पनि त्यही पर्छ। अहिले पनि मामा घर जानु पऱ्यो भने घरको कुलपूजामा जानु पऱ्यो भने ढोरपाटनको के अरे बुर्तिबाङको गाडीमा ठ्याक्क नुहाएर झरेर ठ्याक्क खोलो तरेपछि हाम्रो गुल्मी पौदी अमराई आउँछ। अनि त्यो भएर त्यो पृष्ठभूमिसँग एकदमै नजिक भएको हुनाले आफू जन्मेको ठाउँको होइन, आफू पौडी खेलेको ठाउँको होइन, त्यो खोला एकदमै मलाई एकदमै मनपर्छ, माया लाग्छ त्यही ठाउँ। किनकि जस्तो के हुँदो रहेछ भने धेरैले भन्नुहुन्छ, यो जहिले विवाद पनि भइरहेको हुन्छ, कहाँ नरेश त दाङको भन्नुभएको हुन्छ, कतिले कति गुल्मीको भन्नुभएको हुन्छ। अब मेरो अधिकार चाहिँ दाङमा छ, दाङबाटै नागरिकता बनाएको छ, घर कहाँ भन्दाखेरि दाङ भन्नै पर्छ। तर जसरी एउटा चेलीलाई होइन घरमा अधिकार हुन्छ, माइतमा केही अधिकार हुन्न कि होइन, तर सबैभन्दा धेरै माया कहाँको लाग्छ? माइतकै लाग्छ नि त चेलीलाई। त्यस्तै मलाई पनि गुल्मीको एकदमै माया लाग्छ। अनि त्यो भएर त्यो पृष्ठभूमिलाई समेटेर बनाएको गीत छत्रभूमि होइन।
अब
जस्तो छत्रभूमि भनेको हाम्रो कोटा हो कि होइन, जस्तो दसैँमा छत्रभूमिमा हुन्छ नि, त्यो हाम्रो क्षेत्रको कोटा चाहिँ छत्रभूमि हो होइन।
हजुर,
त्यहाँ टिका चढाएपछि अनि बल्ल अन्त टिका चढाउने, त्यहाँ गएर खसी बोकाहरू काट्ने हुन्छ नि, त्यो एउटा परम्परा, त्यहाँ मेला लाग्ने होइन। त्यो भएर चाहिँ त्यो क्षेत्रलाई सम्झेर छत्रभूमि लौन ढोरपाटन होइन, त्यसरी चाहिँ बनाएको गीत हो।
जस्तो एउटा कुनै कार्यक्रममा यहाँलाई दाङ र गुल्मी रोज्नु पर्यो भने चाहिँ के रोज्ने?
म त्यो रोज्नै सक्दिनँ नि होइन, किन भन्दा घर कहाँ भन्दाखेरि दाङ होइन, दाङको किनकि मेरो चिनारी छ, म त्यहीँ हुर्केँ, त्यहीँ पढेँ, घर त्यहीँ, मेरो बाल्यकाल सबै चिज दाङमा बितेको छ होइन। घर कहाँ भन्दाखेरि दाङ भन्ने त्यहीँबाट सिटिजन बनाएको छ होइन, नागरिकता छ, सबै चिज त्यहीँबाट छ। तर गुल्मी भन्दै गर्दाखेरि फेरि म त्यहाँ जन्मेको होइन, ताते ताते हिँड्न सिकेको, तोते तोते बोल्न सिकेको। अब गुल्मीमा जान बित्तिकै घर कहाँ भन्दाखेरि गुल्मी भन्दा गुल्मी त होइन भन्दै गर्दा पनि गुल्मीमा जाँदाखेरि फल्नाको भान्जो, फल्नाको नाति, फल्नाको हुन्छ नि के अरे त्यो सब रिलेटिभ्सहरू सबै वरिपरि त्यही नै हुनुहुन्छ कि होइन। त्यो हुँदाखेरि म दुइटैलाई त्यो छान्न पऱ्यो भने म नै बरु बाहिर निस्किन्छु, म छान्न चाहिँ सक्दिनँ।
सकिँदैन। हुन्छ, अब हामी अब अरू अरू प्रसङ्गमा लागौँ। भनेर भइन क्यारे मलाई लाउरेले लैन क्यारेदेखि लिएर पुगेन लगायतका थुप्रै यहाँका चर्चित गीत गाउनुभयो। मैले प्राय बुझेअनुसार चाहिँ गीत एकदम सुपरहिट, तर मान्छे अलिकति नचिनिएको हो कि भन्ने खालको बजारमा हल्ला छ। यो कुरालाई कसरी लिनुहुन्छ हाम्रो सरिताजीले चाहिँ?
त्यो कुरा चाहिँ हो। अब म बाहिर खासै यस्तो मिडिया यताउतामा खासै हिँड्दिनँ, खै किन किन यो बानी नै छैन। अब सिक्दैछु बिस्तारै, यो कुरा पनि चाहिँदो रहेछ भनेर म बुझ्दैछु, सिक्दैछु, अब प्रयास गर्दैछु। गीत चाहिँ माया गरिदिनु भएको छ सबैजनाले, अहिलेसम्म गाएको प्रायः जसो गीतलाई धेरै माया गरिदिनु भएको छ। मलाई चाहिँ चिन्नु नै हुन्न, कतिपय ठाउँमा त्यस्तो त्यस्तो परिरहेको हुन्छ, यो गीत कसले गाएको हो भनेर। म छेउमै हुँदा यो त यो गीत त यसरी यस्तो फलानु मान्छेले गाएको भन्दाखेरि हो र भने, अनि त्यहाँ मैले गाएको भन्दा पनि कतिपयलाई विश्वास नै हो र होइन होला भन्ने टाइपको पनि हुन्छ, किनकि त्यो म आफ्नो कमजोरी हो। खासै सामाजिक सञ्जालतिर त्यति आउँदिनँ, त्यही भएर
तर पनि कस्तो लाग्छ यो गीतहरू चलिरहँदा यो गीत बराबर चाहिँ आफू किन चल्न सकेन भन्ने खालको कुरालाई चाहिँ त्यो दुख्छ मन?
त्यस्तो मलाई चाहिँ म आफ्नै कमजोरी हो भन्ने लाग्छ।
जस्तो दाइ, हजुर,
गीत चलिराख्दा अब आफू पनि त्यही अनुसारले अलि मिडियातिर यताउता अलि एक्टिभ हुनुपर्ने, म भएको छैन, त्यो आफ्नै कमजोरी लाग्छ। ठिकै छ, खुसी छु।
यो यस्तै खालको समस्या चाहिँ सुरुवाती दिनमा दाइलाई चाहिँ कतिको भयो कि भएन? जस्तो गीतहरू चल्ने तर त्यो बराबर चाहिँ आफू नचिनिने खालको कुराहरू यो क्षेत्रमा आएर सुरुवाती दिनहरूमा के भएको थियो?
मेरो लागि त यो झन् व्यापक भयो नि। किन भयो भन्दाखेरि उहाँ बरु गायिका हुनु फ्रन्ट लाइनमा सबैले चिन्नुभयो होइन। मेरो अब पहिलो गीत सानो कहाँ छौ होइन, मेरो सङ्गीत, मेरो आफ्नै लगानी, भाइले गाएको, विष्णु माझीले गाएको होइन, शिवमाल दाईको शब्द, जुन गीत अत्यन्तै पहिलो गीत नै सोचेभन्दा धेरै होइन।
सानो।
मालाश्री स्टुडियोमा जाँदाखेरि ओहो तेरो गीत त चल्यो भन्नुहुन्थ्यो कि सिनियर दाईहरू, चल्यो भने चाहिँ के हो, चल्यो भन्ने पनि थाहा थिएन कि होइन। तर सर्जकलाई चाहिँ त्यो बेला त चिन्दै चिन्दैन, कहीँ देख्दा पनि देख्थेन होइन, कतै ऊ पनि हुन्थेन। अब ब्याक टु ब्याक धेरै गीतहरू चले होइन। जस्तो अब रुँदै रुँदै तिम्रो सहर चल्दा पनि त्यसमा मैले थोरै अभिनय गरेको थिएँ, ओहो त्यो रन्जिताको बुढो कस्तो राम्रो अभिनय गरेको, तर नरेश खाती भनेर चिन्नु भएको थिएन कि होइन। त्यो पीडा त थियो नि त, त्यो त भोगियो नै धेरै। तर मेरो लागि चाहिँ जस्तो अब माया मारेर गाउँदाखेरि चाहिँ सबैले चिन्नुभयो होइन। फरक चाहिँ के भयो भने चलेको आधारमा मेरो लागि सानो कहाँ छौ पनि एउटै हो, माया मारेर पनि एउटै हो, तर दर्शकहरूको लागि चाहिँ एकदम फरक हुँदो रहेछ कि होइन। माया मारेर जहाँ जाँदा पनि ओहो नरेश हजुर होइन यो गीत गाउने त्यो गीत गाउने भनेर भन्नुहुन्छ होइन। तर त्यही सानो कहाँ छौ पनि त मेरै गीत थियो नि त, तर त्यो गीतबाट त्यत्रो बम्पर चल्दा पनि मलाई चाहिँ खासै चिन्नुहुन्थेन कि होइन। जतिले गीत अलिकति धेरै अध्ययन गरेर सुन्नुहुन्थ्यो होइन, कसको गीत हो, कसले लेख्यो भनेर त्यो हुन्छ नि त। अब यतिकै ऱ्यान्डमली सुन्ने मनपर्ने र ओहो कसले लेख्यो होला के होला भनेर भित्रसम्म खोतलेर हेर्ने एकदम कम हुनुहुन्छ नि त होइन।
एकदम
अनि त्यो हुँदाखेरि चाहिँ त्यो पीडा त मैले भोगेँ नै, तर अहिले चाहिँ एकदम खुसी लाग्छ होइन। कतिले भन्दाखेरि यो गीत पनि मेरो हो भन्दाखेरि ए हजुरको हो भनेर भन्नुहुन्छ होइन। त्यही हो, जस्तो प्रत्यक्ष नचिने पनि जस्तो आफूले आफूलाई चिनाउन पाउँदा नि खुसी लाग्छ भनौँ न।
तर त्यो बेला पीडा पनि हुन्छ फेरि, चिनिदिए हुन्थ्यो त मेरो गीत हो होइन, जति अब गीतको जुन प्रतिक्रिया आइरहेको छ अब त्यहाँ सर्जकहरूको त्यसरी नै खोजी भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
त्यो त हुन्छ, तर त्योभन्दा पनि धेरै चाहिँ एउटा सर्जकलाई चाहिँ मेरै गीत सुन्दै हुन्थ्यो, मेरै गीत हेर्दै हुन्थ्यो, मेरै गीतलाई चिन्दै म यत्तिकै पनि चिनिन्छु नि भन्ने चाहिँ लाग्दो रहेछ फेरि। त्यो आफूलाई प्रत्यक्ष चिन्नभन्दा पनि होइन, आफूभन्दा पनि पहिला चाहिँ मेरो सिर्जना चल्दै हुन्थ्यो, मेरो सिर्जनालाई चिन्दै हुन्थ्यो, मलाई माया नगरे मेरो सिर्जनालाई माया गर्दै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
अब त्यो जस्तो यहाँले कुरा गर्नुभयो, मैले कुरा गरेँ, गीतहरू एकदम व्यापक चलेको भनेर भइन क्यारे, एकदमै यो यति मिठो गीत छ कि मलाई लाग्छ एउटा एकछत्र राज नै गरेको थियो गीत आउने बेलामा। तर जस्तो यहाँले भन्नुभयो त्यही बेला जति त्यो गीतले राज गरिरहेको थियो, मैले पनि गीत सङ्गीतमा त्यसरी नै राज गर्न सकिनँ, म चिनिन सकिनँ भन्नुभयो। त्यो भएको भएर आज दर्शकहरूको लागि फेरि एउटा त्यो गीत सुनौँ, त्यसपछि योसँग जोडिएको केही प्रसङ्ग निकालौँला।
के हुन्छ। आदरणीय दाई नेत्र अर्याल दाईको शब्द अत्यन्तै मलाई माया गर्ने, पछिल्लो समयमा एकदम सम्झिराख्नुहुन्छ आदरणीय दाई खेम सेन्चुरी दाईको सङ्गीत र मेरो आवाजमा रहेको एक टुक्का। के के नै भन्थ्यो लप्पर दाताका, के के नै भन्थ्यो लप्पर दाताका, कटाउँछु भन्थ्यो सुनौली नाका, ए भनेर भइन के रे मलाई लाउरेले लैन के रे, ओइ भनेर भइन के रे मलाई लाउरेले लैन के रे, लैन के रे, लैन के रे। धन्यवाद।
जस्तो भनौँ न, गीत सङ्गीतमा त लागेको धेरै भइरहेको थियो, यो गीतले पाएको माया थियो नि, त्यसपछि चाहिँ यहाँको गीत सङ्गीतको यात्रा कस्तो बन्न पुग्यो? यो गीतले चाहिँ यहाँको जीवनमा के के कुराहरू दिए जस्तो लाग्छ?
यो कुरा त यो गीतपछि मैले यो गीत गाउनुभन्दा पहिला मैले बाहिरको तयारी गरिरहेको थिएँ, यो गीत गाइसकेपछि जे होस् यही गीतको मायाबाट अन्य गीतहरू गाइरहने अवसर पाएको छु। यहाँहरू सबैजनालाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, दर्शक श्रोता सबैजनालाई, र मलाई सम्झिनुहुने सर्जक स्रष्टा सबैप्रति एकदम सम्मान छ। त्यसपछि मैले अहिलेलाई चाहिँ बाहिरको क्यान्सल, अब केही समय बाहिरको कुरा नगर्ने भनेर नै म लागिरहेको छु। अब बुझ्नुहुन्छ यहाँहरूले, माया पाइरहेको छु। Thank you.
भनेपछि विदेश जाने बाटोबाट भनेर भइन क्यारे लाउरेले लैन क्यारेले रोक्यो।
त्यस्तै भनौँ, त्यही नै हो।
कुन देशको तयारी गर्दै हुनुहुन्थ्यो, के थियो खासमा?
अब बाहिरै थियो भन्न मैले त्यसो।
तर पनि यो बाहिरकै बाध्यता नै भनौँ न, किनभने एउटा गीत सङ्गीतमा लागिरहँदा चाहिँ मैले सकिनँ भन्ने खालको तपाईँलाई भयो।
अब गाह्रो थियो, अब सङ्घर्षमै छु अहिले पनि र थिएँ होइन। अब त्यति बेला चाहिँ अब गीत चाहिँ चल्यो, मान्छे त्यति भएन सोचे जस्तो। अब आफूले पनि त आफ्नो लागि केही सोच्नुपर्ने हुन्छ, भोलिको लागि केही गर्नुपर्ने हुन्छ। अब यत्तिकै त हुँदैन नि, केही न केही त हुनु पर्यो नि त। अब त्यो अलि अब सबै कुराबाट अलिक गाह्रो हुँदाखेरि जानै पर्छ, अब हुँदैन यसरी भन्ने लागेर चाहिँ एक मन भाँचेर अब गीत सङ्गीतलाई माया मार्न त सकिँदै सकिँदैन, विदेशमै गए पनि मन त सङ्गीतमै हुन्छ, गीतमै हुन्छ। र पनि अब अलि गीतहरू चल्ने म चाहिँ अलिक ब्याक भएको थिएँ होइन, त्यो कारणले चाहिँ जानैपर्छ, अब एकछिन हुँदैन, ठिक छ फेरि गरौँला नि गीत, पैसा कमाएपछि गर्छु भन्ने त्यस्तो थियो। अब ठिकै छ, लाउरे लैन के अरे बाट चाहिँ अब ठिकै छ सबै कुराहरू।
उता लाउरेले लग्नु भएन, तर यता चाहिँ गीतले चाहिँ लग्यो, अगाडि बढायो, होइन त? सायद यो गीत नआएको भए यति बेला तपाईँ बाहिरै पुगिसक्नुहुन्थ्यो होला।
हजुर एकदम त्यस पुगिसक्थ्यो नै, पुगिसक्थेन, तर तयारी चाहिँ अन्तिम अन्तिम हुन्थ्यो होला जहाँसम्म लाग्छ मलाई।
यो गीत त तपाईँको लागि त त्यसो भए त ठुलो बनेछ त, एउटा रोक्ने बाटो सीमै बनेछ नि त।
भनौँ त्यही नै हो।
यो कुरालाई कसरी लिनुहुन्छ? जस्तो उहाँ त एउटा प्रतिनिधि पात्र जस्तो हुनुहुन्छ, गीत सङ्गीतमा आवाज राम्रो होइन, सृजना यति धेरै राम्रा, तर भने जस्तो नभएर चाहिँ बाहिरिनु पर्ने, विदेशिनु पर्ने, झन् उहाँ त एउटा छोरी चेली हुनुहुन्छ, यो खालको पीडा भोग्नुभयो। यो कुरालाई चाहिँ कसरी लिनुभयो? तपाईँ पनि आँखा अगाडि कति देख्नुभयो या स्वयं तपाईँलाई पनि भयो?
एकदमै भइरहेछ नि। जस्तो अब मेरै भाइ अहिले बाहिर छन् होइन, लोकप्रिय गायक, त्यति राम्रो गीत चलेको होइन, हजुर सबै चिजमा पोख्त, जस्तो हिडन ट्यालेन्ट भन्ने हुन्छ क्या मेक्सममा, जुन ट्यालेन्ट छ त्यो बाहिर चाहिँ त्यति सो भएको छैन, तर त्यो मैले प्रत्यक्ष देखाएको छु नि त सबै चिजहरू। तपाईँको शास्त्रीय सङ्गीतमै लगभग 7-8 वर्ष क्लास गरेको होइन, गुरुदेव कामत सरको एकदमै फेभरेट सिङ्गर होइन, तपाईँको taekwondo player, black belt, gymnastic player होइन, प्लस जिउडाल पनि त्यत्तिकै राम्रो छ, गाउन पनि हरेक खालका गीतहरू त्यत्तिकै मिठो गाउने, जस्तो गाउने मात्रै भन्दा पनि सफलता पनि चलेको पनि, जस्तो अब आधुनिक गीतहरू तपाईँको मेरो बाबा सुपरम्यान, मेरी छोरी होइन, त्यसरी लोकगीतमा अब सानो कहाँ छु, होइन होला र रुँदै रुँदै तिम्रो सर, सबै गीतहरू चलिरहेछ, खेलेको पनि चलिरहेछ, सबैले मन पराउनु भएको थियो नि त होइन। र पनि उनी बाहिर जानु पऱ्यो होइन। यही चिज देख्दाखेरि इन्डस्ट्रीमै ओहो मेक्सम त बाहिर गयो यार, अब हामीले के गर्ने होइन भन्ने धेरै साथीभाइहरूले भन्नुहुन्थ्यो क्या। अनि यही चिज देखेर पनि मलाई पनि अहिले पनि भाइले अब यहाँ बसेर के गर्ने हो, जहिले स्ट्रगल भइरहन्छ, जस्तो अहिले पनि गीत आइरहेछ, हाम्रो चाहिँ स्ट्रगल चलिरहेछ कि। अब 15 वर्षै, अब अस्ति भर्खर आए जस्तो लाग्छ, 13-14 वर्ष त भइसक्यो नि त होइन। सायद सरकारी जागिर खाइदिएको भए, कतै लाउरे साउरे भइदिएको भए 18-19 वर्षमा रिटायर लाइफ हुन्थ्यो क्या होइन। तर हाम्रो चाहिँ स्टिल अहिले पनि मेरो चाहिँ स्ट्रगल चलिरहेछ, यो भने के त होइन। तर म यसैमा एकदमै रमाइरहेको छु। अनि म आफैले पनि भाइले भन्छ बेला बेलामा, अब यतै आउनुहोस् न भनेर, अस्ति पनि गएर अब के यतै बस्ने हो भन्ने कुरा पनि चलिरहेको थियो। तर म आफूलाई चाहिँ लागेको चाहिँ म आफूले चाहिँ सर्वप्रथम त आफूले आफूलाई विश्वास गर्न सक्नु पऱ्यो नि त होइन। म आफूलाई चाहिँ यति विश्वास गर्न सक्छु कि म राम्रो शब्द लेख्न सक्छु, राम्रो सङ्गीत भर्न सक्छु, म आफै न्याय दिएर गाउन सक्छु होइन, उस्तै पऱ्यो भने पनि फाटोफुट्टो भिडियो पनि खेल्न सक्छु र त्यो गीत सङ्गीतको आफै बिजनेस व्यवसाय पनि गरिरहेको छु होइन। सबै चिज गर्दा पनि होइन म पनि पलायन भयो भने त भोलि झन् अब आउने होइन सबै चिजहरूले के सोच्नुहुन्छ होला होइन, एउटा मात्रै विधामा केही गर्छु भनेर आउनेहरूले के सोच्नुहुन्छ होला भन्ने जस्तो लाग्छ। तर के अरे मायाले संसार थाम्दैन भने जस्तै होइन, त्यो पनि होइन। तर पनि मलाई फेरि के लाग्छ भने संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ आत्मसन्तुष्टि हो होइन। तपाईँ जेमा खुसी हुनुहुन्छ नि त्यही चिज गर्नुहोस्, त्यसले पक्कै पनि एक दिन तपाईँको सपना ठुला ठुला महत्त्वाकाङ्क्षी हुन भएन होइन, तर आफूलाई आनन्दले चाहिँ जीवनयापन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यही किसिमले अघि बढिरहेको छु। पक्कै पनि भोलिको दिनमा अझ राम्रो हुन्छ होला भनेरै लागिरहेको छु। अब हेरौँ, जबसम्म दर्शक श्रोताहरूले साथ सपोर्ट दिनुहुनेछ होइन, जबसम्म गीत सङ्गीतमा मलाई यत्तिकै ऊर्जा जोस जागर आइरहन्छ, म गीत सङ्गीतमै निरन्तर भइ नै रहनेछु।
अवश्य पनि। म फेरि यतातिर लागेँ। मैले जब यहाँको एउटा इन्टरभ्यू गर्ने कुरा गरिरहँदा चाहिँ के कुरा खोजिरहेको थिएँ, त्यो बेला यहाँ जुन खालको सफलता मैले विशेष गरी आफ्नो हजुरआमालाई सुनाउन चाहन्थेँ, देखाउन चाहन्थेँ भन्ने खालको कुरा मैले भेटाएको थिएँ। मलाई अलिकति यो प्रसङ्ग जोड्न मन लाग्यो, किनभने अहिले त यहाँको जे भए नि गीत चलेको छ, मान्छे पनि बिस्तारै चल्दै हुनुहुन्छ, तर त्यो चलेको देखाउनको लागि चाहिँ आफ्नो मनको मान्छे नहुँदा होइन, एउटा आफूलाई माया गर्ने अथवा हुर्काएको मान्छे नहुँदा सायद त्यो पीडा यहाँले भोग्नु भएको छ।
त्यो कुरा गर्ने र अहिले
थोरै हजुरआमाको एकदम सम्झिरहनु भएको थियो।
त्यो त अब सब यहाँ मनबाट त हट्दै हट्नु भएको छैन नि। अब अहिले जे भइरहेछ यो चाहिँ मेरो हजुरआमालाई भइदिएको भए, हजुरआमालाई देखाउन पाएको भए। मेरो हजुरआमाको चाहिँ सानैदेखि मेरो मम्मीले कुरा गर्नुहुन्छ कि त जन्मिन बित्तिकै के छ, जन्मिन बित्तिकै मेरो नातिनी कलाकार नै हुनुपर्छ भनेर भन्नुभएको थियो हजुरआमाले। अहिले पनि कुरा गरिराख्नुहुन्छ। अब अहिले म यो जुन ठाउँमा छु, अझै सङ्घर्ष गर्दैछु, यो बेलामा चाहिँ हजुरआमाले केही पनि देख्न पाउनु भएन। त्योमा चाहिँ सधैँ दुखी नै छ मन, सबै कुरामा भरिपूर्ण भए पनि त्यो कुरामा चाहिँ सधैँ मन भारी नै छ।
कति समय हजुरआमाको साथमा बिताउनु भयो?
हजुरआमालाई त मैले धेरै पहिला गुमाएको। हजुरआमा म त 9 वर्षको थिएँ, त्यति सानैदेखि पनि म 9 वर्षको हुँदा पनि पढ्ने बेलामा मेरो हजुरआमाले खासमा मलाई एसएलसी दिएपछि म जिउँदो हुँदासम्म, म बाँच्दासम्म एसएलसी दिइसकेपछि म हजुरआमा यसरी म यो गराउँछु कलाकारिता क्षेत्रमा, म यसलाई म आफै उस गरिदिन्छु भनेर मलाई पढ्ने बेलामा पनि 3 उस न म कि अब केही भन्दा तलमाथि भइहाल्छु कि भनेर मलाई 3 2मा फर्स्ट भएँ।
ए
अनि त्यसपछि 3 नपढाएरै 4मा नाम लेखाइदिनु भएको थियो कि मलाई। त्यस्तो गर्दा पनि मैले हजुरआमा अब के गर्ने, मृत्युसँग कसरी पनि गर्न सक्दैन। अनि म 5 6मा पढ्दा पढ्दै अब हजुरआमा चाहिँ डेथ भयो। अब अहिलेसम्म भइदिएको भए के हुन्थ्यो कसो हुन्थ्यो त्यो सोच्नै सकिँदैन।
त्यस्तो हजुरआमालाई पनि एउटा सानो बच्चामै त्यस्तो खालको भविष्य देख्ने चाहिँ किन होला है?
त्यस्तो के मलाई खोइ अब मम्मीले त्यही नै भन्नुहुन्छ, सानैमा त जन्मिने बित्तिकै मेरो नातिनी, मेरो हजुरआमा र मेरो हजुरआमाको बहिनीसँगै हुनुहुन्थ्यो अरे म जन्मिँदा। उहाँ दुवै दुई बहिनीले नै मेरो नाति, हाम्रो नातिनी कलाकार नै हुनुपर्छ भनेको अरे कि सानै जन्मिन बित्तिकै। त्यो कुराहरूले अब अहिले जे छु अब त्यो हजुरआमाहरूले अब विश्वास त देखिरहनु भएको छ होला।
मान्छे हरेक समय धेरै सम्झिने मान्छे मध्येको एउटा हजुरआमा हजुरको लागि के रहेछ?
एकदमै एकदमै।
हजुरआमा र नातिनीको सम्बन्ध कस्तो हुँदो रहेछ?
म अब
सानोमा त जान्नुभयो होइन, अब झन् बेसरी जान्ने बेलामा
सानोमा म मम्मीलाई भन्दा पनि मैले धेरै म हजुरआमासँग रमाउँथेँ अरे। मम्मीले अहिले पनि भन्नुहुन्छ होइन, हजुरआमाको काखमै हुर्कियो होइन, जे होस् 8-9 वर्ष हजुरआमासँगै एकछिन हजुरआमालाई छोड्दै छोड्दिनँ थिएँ अरे कि। हजुरआमा जता जाने मलाई पनि त्यतै लिएर जाने सबै। अब अङ्कलको छोरीहरू पनि हुनुहुन्छ, मेरो दिदी पनि छ, दाइ पनि छ, उनीहरू सबैभन्दा धेरै माया गर्ने। अब माया त सबैलाई बराबर नै हुन्छ होइन। अब म चाहिँ 24 घन्टा हजुरआमासँगै भइरहने।
जस अहिले राम्रो सफलता पाइरहनु भएको छ, नातिनी गायिका बनिसक्नु भएको छ, त्यो गायिका बनेको त्यो आवाज चाहिँ सुन्न पाउनु भएन, सुनाउन सक्नु पनि भएन यहाँले होइन।
भएन त्यो।
यो चाहिँ एउटा पीडाको कुरा यहाँको लागि।
हजुर,
यस्तै गीत सङ्गीतमा लागिसकेपछि भुल्नै नसकिने एउटा दुःखको क्षणलाई चाहिँ तपाईँले काठमाडौँ आइसकेपछि कुन कुरालाई सम्झिनुहुन्छ?
यो कुराहरू त छन्। अब सङ्घर्षको क्रममा कहिलेकाहीँ उतार चढाव त आइ नै रहेछ। अब त्यो त छँदैछन्, कतिपय भुल्नै नसक्ने दुःख पीडाहरू पनि छन्। अब त्यो बुझिसक्नु भएको छ अहिले त दर्शक सबैले, अब प्रायः जसो देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, कतिपय कलाकारले भनिराख्नु भएको हुन्छ, त्यस्तै हो पीडा।
जस्तो को मार्फत आउनु भएको थियो कि कसरी आउनुभयो, थोरै जोडौँ न।
म चाहिँ काठमाडौँ मेरो फ्यामिलीले नै हो होइन। म चाहिँ दाङमा आउनुभन्दा पहिले पसल गरिरहेको थिएँ।
अनि काठमाडौँ अनि दाङमा रेडियोमा गाउन जाने यताउता गरिराख्ने गर्थेँ। अनि त्यसपछि मम्मीहरूले अनि मलाई चाहिँ ओहो गायिका बने ठुलो रहर लाग्यो सानैदेखि, अब सबैको इच्छा पनि थियो होइन। त्यसै हजुरआमा सँगसँगै मेरो दिदीको मम्मीहरूको पनि सबैको चाहना थियो केही गरिदिए हुन्थ्यो, यही सङ्गीत क्षेत्रमा उसलाई केही राम्रो भइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो। मेरो दिदीले त अहिले त मेरो दिदीले झन् एकदमै धेरै कि उसले अहिले चाहिँ त यताउता गर्नै हुँदैन। म बाहिर जाने तयारी गर्दा पनि मेरो दिदीले त बाहिर यस्तो नगर्दै भए हुन्थ्यो सरिता, अब सङ्घर्ष गर्दै गर्न एक न एक दिन होला नि। मेरो दिदी चाहिँ अहिले बाहिर छ, म बाहिर छँदैछु, अब गएको 1 वर्ष भयो होइन, म भर्खर अब आएको छु, अब केही न केही त होला, तैँले चाहिँ छोड्ने कुरा नगर्न, म त खासै त बाहिर भएको म अलि सहन सक्दिनँ यताउता। दिदीले एकदम धेरै टेन्सन गर्छ। अहिले फेरि त्यस्तै हजुरआमाले पहिला सोच्नुहुन्थ्यो त्यस्तै दिदीले एकदम यो गीत सङ्गीतबाट अलिकति बाहिर, उसको बिहेपछि होस् बिहे अघि होस् होइन, कहिल्यै पनि योबाट बाहिर नगइदिए हुन्थ्यो भन्छ उसले चाहिँ। एकदमै धेरै उसको इच्छा चाहना। अब हेर म पनि सङ्घर्ष गर्दैछु, अब के हुन्छ कसो हुन्छ त्यो भोलिका दिनहरूमा। आज यति छ भोलि नहुन पनि सक्छ, आज राम्रो भइरहेछ भोलि झन् राम्रो पनि हुनसक्छ, त्यो केही पनि भर छैन। तर मैले गर्नुपर्ने गीत सङ्गीतमा लाग्दै गर्दा गर्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने चाहिँ म कोसिस गर्दैछु। त्यही
भनेपछि तपाईँको यो क्षेत्रमा हिजोको दिनमा हजुरआमाले जति माया गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो, त्यसै गरी अहिले हजुरआमाको अर्को रूपमा दिदी आउनु भएको छ।
दिदी मम्मी साथ मेरो फ्यामिलीमा चाहिँ गर्नुपर्छ त यसैमा लाग्नुपर्छ, राम्रै छ सपोर्ट चाहिँ ठिकै छ पछिल्लो समयमा।
दिदी मम्मी भन्नुभयो, यो बिचमा बाबालाई जोड्नु भएन,
बाबाको पनि छ चाहना, अब त्यस्तो छोरा मान्छे र छोरी मान्छेमा अलिकति फरक त भइ नै हाल्छ, तर बुझ्नुहुन्छ बुवाले पनि, अब राम्रै अब उसले गरिरहेछ त राम्रो हुन्छ भने ठिकै छ त होइन, तिमीहरूले राम्रो गर, अब हरेक कुराको ख्याल राखेर अघि बढ, त्यही नै हो बुवाले भन्ने त।
बुझ्दैन कुराहरू। अब थोरै हामी नरेश दाईसँग जोडिन्छ, एउटा रमाइलो प्रसङ्गलाई जोडौँ। भर्खरै अङ्कल पनि बन्नुभयो है, ठुलो बुवा नै बन्नुभयो। अब छोरा जन्मिसकेको छ होइन, कस्तो हुँदो रहेछ भाइको छोरा जन्मिसक्नुभयो, यता आफ्नो भने फेरि अहिलेसम्म लगन गाँठोको टुङ्गो छैन कि के छ होइन? थोरै
जस रमाइलो लागिरहेछ। के अरे बाबुलाई सम्झेर एउटा गीत पनि बजारमा ल्याएको थियौँ होइन, तिमीले देख्ने संसार तिमीले टेक्ने माटो, बनाउन चाहन्छु म फुलै फुलको बाटो। यो गीतलाई पनि अत्यन्तै माया गरिदिनु भएको थियो। उतै अस्ट्रेलियामै सुटिङ गरेको, मेक्सम भाइ र मनिषा सुनारजीले गाउनुभएको मेरो शब्द सङ्गीतमा। जस दिवमको लागि के दिने त होइन भनेर एउटा मेमोरीको लागि एउटा गीत पनि भयो र एउटा बाबुको पहिल्यैदेखिको एउटा मेमोरीको लागि पनि बनाएका थियौँ। त्यही नै हो, एकदम रमाइलो भइरहेछ। जस त्यो गीत
कस्तो हुँदो रहेछ ठुलो बुवा बन्दा?
रमाइलो हुँदो रहेछ नि होइन, जे भए पनि भतिज, जे भए पनि एकदमै खुसी लाग्छ होइन।
ठिक छ। अनि यतातिर तयारी के छ? त्यति बेला त लाउरेले गीतमा लगेन होइन, अब के छ घरतिरबाट बिहेको कुराहरू कति आइरहेको छ, लाउरे अब लैजाने गरी लाउरे चाहिँ कतिको आउनु भएको छ?
त्यस्तो बिहेको कुरा चाहिँ मेरो घरबाट त हुँदैन। यदि म आफैले बिहे गर्छु भने पनि हुँदैन, एक्सेप्ट हुँदैन। अहिले चाहिँ मेरो दिदीले मम्मीले अब यत्रो वर्ष सङ्घर्ष गरिरहेको, भर्खरै अब त सफलता थोरै तिनी हात परेको छ, यसलाई अझै निरन्तर अझ कसरी हुन्छ राम्रो गर्नेतिर लाग्ने हो। बिहे सिहे यताउता लभ सप यो चक्करमा पर्ने नै होइन। दिन रात मलाई फ्यामिलीले भन्ने नै त्यही हो, दिदीको त झन् टेन्सनै त्यही हुन्छ, अहिले यो कुराहरूमा पर्दै नपर्नु है, यस्तो गर्दै नगर्नु भन्छ।
तर त्यताबाट भन्दा हुन त मन हो नि त, फेरि मनले खोजेको छ कि घर परिवारलाई नभन्नु भएको नि हुनसक्छ।
छैन, त्यस्तो के पनि छैन। मैले जुन आजसम्म मै गीत सङ्गीतमै केही गर्ने हो, मैले जिन्दगी यसैमा बिताउने हो भनेर लागेको थिएँ होइन। अब सङ्घर्ष दुःखहरू यता के के छन्, कति छन्, कति भोगियो होइन, अझै भोग्न बाँकी नै होलान् कति त। अब त्यो सम्झिँदाखेरि अब 2-4 वर्ष यो बिहे यताउता नसोच्ने।
दाइ जस्तो अब हजुरको अघि सानो कहाँ छौ होइन, सुरुवाती दिनमा गीत चलेको तर म त्यति खासै नचलेको नचिनिएको भन्नुभयो, त्यो गीत सुनौ, त्यसपछि एउटा अलिकति महत्त्वपूर्ण प्रसङ्गलाई पनि जोडौँला। यहाँनिर चाहिँ सानो कहाँ छौ।
पक्कै पनि मेरो पहिलो गीत पनि हो, मेक्सम भाइ र विष्णु माझी दिदीले गाउनुभएको, शिव हमाल दाईको शब्द, मेरो लय थेगो लगानी सबै भएको होइन। यो गीत चाहिँ यति बेला यहाँहरूको माझमा। ए धरती यही हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
कुनै समय त जसले पनि गाउने, इभन अहिले पनि यो सदाबहार गीत जस्तै बन्यो। कतिको सुन्नुभयो यो गीत हजुरले?
सुन्यो नि रुँदै रुँदै तिम्रो सहर त झन् म त रोएँ पनि। यो गीत अति नै मनपर्छ मलाई।
हो र?
दाइको सिर्जनाहरू स्वर पनि त्यस्तै मिठो छ, सिर्जनाबाट चिनेको हामीले त अब हेरिन्छ नि त। अब म चाहिँ एकदम फ्यान हो भनिसकेँ।
त्यसो भए दाईको एउटा गीत सुनाउ न हजुरको आवाजबाट पनि, पुरानो गीत के दाईले गाउनुभएको,
म चाहिँ रुँदै रुँदै अब बेसरी मनपर्छ के दाइ, के
त्यही गीत सुनाउ न।
Okay ल, हुन्छ हुन्छ, त्यही गाउनु हुन्छ, किन
गर्ने हो र, हुन्न कि?
हुन्छ, सिकाउनुहुन्छ, गुरु यही हुनुहुन्छ नि त गीत के।
हुन्छ, कहाँ किन नहुनु, बबाल हुन्छ नि बहिनीको आवाज।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागि सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो आज बाटो लागि सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
कस्तो फिल्ममा गाउनुभयो कि, पुरै डुब्नु भयो गहिराइमा,
मनपर्छ गीत नै त्यस्तै छ, किन हुँदा यस्तो गीतलाई नि सधैँ मिठो, एकदम मिठो छ।
भनेपछि रुनुभयो।
यो गीतको कहानी पनि हुनसक्छ, अब भयो।
नखोलाउने, खोल्ने थोरै ए हुन्छ।
त्यस्तो होइन प्लिज, यत्तिकै।
अब जस्तो हाम्रो नरेश दाईलाई एकदमै दर्शकले खोज्यो के भन्दा चाहिँ कुनै समय समीक्षा अधिकारीसँग ब्याक टु ब्याक हिट गीत आइरहने, अहिले चाहिँ दुईजनाको सहकारी किन भएको छैन, सम्बन्धमा खटपट हो कि के हो भन्ने हल्ला छ। के छ, समीक्षाजीसँगको सम्बन्ध थोरै बिग्रिएको हो कि?
को बारेमा डिस्कसन हुन्छ नि, अब यसरी जाने यसरी जाने यस्तो गीत गर्ने भनेर त्यस्तो खालको कुनै पनि प्लानिङहरू त्यस्तो भएको छैन। म चाहिँ अब एउटा राम्रो काम गर्नुपर्छ भनेर चाहिँ लागिरहेको छु, सोचिरहेको छु। पक्कै पनि हामी छिटै दुई चारवटा गीतमा फेरि कन्टिन्यू आउनेछ।
भनेपछि हाम्रो नरेश र हाम्रो समीक्षा भनेर फेरि हामीले गीत देख्न पाउनेछौँ। अब अन्तिम अन्तिममा छौँ। अब धेरैले सुनेको गीत पुगेन, यो गीत पनि एकदमै रुचाइएको गीत हो। थोरै यो गीत सुनौँ, त्यसपछि हाम्रो कुराकानी टुङ्ग्याउँला।
ओके। आदरणीय दाई झलक सङ्गीतम दाई एकदमै धेरै मलाई माया गर्ने, मलाई त्यो समयमा त्यति बेला म खासै बाहिर गीत गाउन पनि खासै मान्दिनँ थिएँ, जान्न थिएँ होइन। त्यति बेला दाईले मलाई म आफ्नै घरकै दाई सम्झिन्छु होइन, भावनाको नाताले जोडिए तापनि म मेरै घरकै दाई सम्झिन्छु। मलाई हरेक पालि नानी तिमीले यो गर्नुपर्छ, तिमीले यो गर्नुपर्छ, हरेक कुराहरू के मलाई एकदम धेरै सम्झाउने बुझाउने मेरो फ्यामिली जस्तै हुनुहुन्छ आदरणीय दाई भाउजू होइन, सबै फ्यामिलीसँग सम्बन्ध एकदम राम्रो छ। दाई अहिले अस्ट्रेलियामा हुनुहुन्छ, दाईलाई धेरै सम्झेको छु। यति बेलामा दाई यता नभइदिँदा त्यो कुरामा अलिकति दुःख लाग्छ मलाई। दाईले भनिराख्नु भएको छ मैले जे तिम्रो हेर्न खोजेको थिएँ सरिता त्यो बिस्तारै भइरहेको छ, नछोड, कन्टिन्यू गर, गर्नुपर्ने कुराहरू सिक्नुपर्ने सबै गर है भनिराख्नुहुन्छ। दाईको आशीर्वाद माया छँदैछ, दाईलाई एकदम धेरै सम्मान छ। आदरणीय दाई झलक सङ्गीतम दाई, उहाँकै शब्द सिर्जना र उहाँको आवाज र प्यारो भाइ सुप्रिम भाइको र मेरो आवाजमा रहेको गीत यहाँहरूले असाध्यै मन पराइदिनु भएको गीत हो। ओके। पुगेन मनको धोको पुगेन, पुगेन मनको धोको पुगेन, हो सोचेकै थिएन आकाशै खस्ला, बसेकै रुख ढल्ला, गुड छोडेर कहाँ जाउँला माउ बिनाको चल्ला, माउ बिनाको चल्ला, पुगेन धोको पुगेन। धन्यवाद।
यो गीतसँग दुईजना व्यक्तिलाई एकदम सम्झना आउँछ। एउटा हुनुहुन्छ निरा छन्त्याल।
हजुर।
जब त्यो प्लेन क्र्यासको टाइममा चाहिँ सबैभन्दा यो गीत गुन्जिन्थ्यो, यो गीत मार्फत उहाँलाई सम्झिन्थ्यौँ। मलाई लाग्छ यहाँ निरा छन्त्यालसँग पनि नजिकै हुनुहुन्थ्यो।
हामी अब बहिनी अब नजिकै थियौँ फिल्डको हिसाबले चिनजान थियो, राम्रै थियो हाम्रो, हामी बिचमा राम्रै कुराकानी भइरहन्थ्यो। अब त्यो घटनामा यही गीत बजिरहँदा कता कता नमिठो पनि लाग्दो रहेछ,
त्यही त, तपाईँको नजिकको भन्नु साथी अथवा आफू मान्छे हुनुभयो, जब उहाँ संसारबाट अस्ताउनु भयो त्यसरी यो गीत गुन्जिन्थ्यो, फेरि तपाईँकै आवाज गुन्जिरहन्थ्यो। कता कता चाहिँ अब उता साथीको डेथ भइरहँदा चाहिँ फेरि आफ्नै यो गीत चाहिँ अहिले पुरै संसारभरि गुन्जिरहेको छ।
त्यो नमिठो लाग्दो रहेछ। अब जिन्दगी के छ र भर नमिठो लाग्थ्यो, के गर्ने अब, हुने कुरा टारेर टर्दैन रहेछ। अब जे छ लेखान्त त्यो भोग्नै पर्ने।
कसरी चिन्दै आउनु भएको थियो उहाँलाई
उहाँ एकदम मान्छे बोलीचालीमा नि एकदम एकदम हँसिली कि मान्छे बोल्ने नजिक भइहाल्ने त्यो स्वभाव चाहिँ एकदमै राम्रो थियो कि उहाँको। मान्छेसँग नजिक हुने, कसरी बोल्ने, कसलाई कसरी कस्तो व्यवहार गर्ने, त्यो चाहिँ एकदमै राम्रो थियो बहिनीको।
तपाईँहरू?
एकदमै त्यो बेलाको चाहिँ अझ निरा छन्त्यालसँग मैले सहकार्य गरेको थिएँ नि त, होइन, के अरे मुखै फेरि I love you भन्न पाएँ त, होइन, यो गीतमा सहकार्य गरेको थियो, सबैले एकदमै मन पराइदिनु भएको थियो। र त्यो बेला चाहिँ समय फेरि कस्तो परेको थियो भने उनको सिसाखानी बिचमा बडीघाट, होइन, अनि बागलुङ ठ्याक्क पारी वारी, म मामा घरमा बसिरहेको थिएँ माघ 1 गते, होइन, के अरे मामा घर थिएँ, अनि ठ्याक्क पारी सिसाखानी फेरि निरा छन्त्यालको घर, होइन, त्यही वारिपारी थियो, त्यही भएर बडीघाट नै पर्छ निराको घर पनि, बडीघाट गाउँपालिका। अनि त्यो त्यहीँ बसेर निराको घर पनि यता त्यो सिसाखानी कता रे मामा भनेर कुरा गरिरहेको थिएँ, त्यत्तिकैमा न्युज आयो क्या। अनि आउन बित्तिकै फर्स्टमै मैले सलिनालाई फोन गरेँ, अनि त्यो के हो र भनेर उनी रुँदै हो दादा त्यही प्लेनमा हो भन्ने कुरा उनी गरिसकेपछि हुन्छ नि, त्यो बेला एकदमै एकदमै पीडाबोध भएको थियो। यति हँसिली, यति राम्री, कहिले पनि कसैसँग रिसाउन नजान्ने मान्छे, होइन, यति मिठो बोल्ने, होइन, आफ्नो हुन्छ नि मान्छेमा पीडा तनावहरू अनेक चिज हुन्छ, त्यो कहिल्यै पनि उनको फेसमा देखिएन कि, होइन, एकदम खुल्ला स्वभावकी, खुल्ला हृदयकी।
के एकदमै
अनि त्यसैमाथि अब मैले भने नि हाम्रो पृष्ठभूमि ठ्याक्क वारिपारी बिचमा झुलुङ्गे पुल छ, सकन्यार भन्ने छ, वारिपारी जाने अनि त्यही बागलुङ त्यही वारिपारी, त्यही हुँदा हुँदै त्यो घटेको घटनाले गर्दा पनि म एकदम त्यो चिजहरू चाहिँ एकदमै सम्झिरहेको छु, होइन। जुन चिज पनि जुन राम्रो चिज हुन्छ त्यही भगवान्को प्यारो हुँदो रहेछ, होइन।
अन्त्यमा के म्यासेज, कुराकानी याद छ उहाँसँगको यहाँलाई?
अब त्योभन्दा अगाडि केही समय अगाडि लाइभ दोहोरी मैले गाइरहेको थिएँ, छेउमा बहिनी थियो होइन। त्यति बेला चाहिँ हामी जे होस् अब हाँसो रमाइलो गर्ने क्रममा ऊ अलिक बढी अलि रमाइलो गर्थ्यो क्या उसले। त्यो यदि कसैको मुड अफ छ भने पनि ऊ यस्तो मजाले हाँस्ने बोल्ने रमाइलो गर्ने, आफ्नो त के सोच्दै नसोच्ने कि बोलिहाल्ने। त्यो केही त्यस्तो घटना घट्नुभन्दा केही समय अगाडि मैले गाउने क्रममा बहिनी साइडमा बसेको थियो, त्यति बेला हामी उसले के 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 बोलेर हँसाइरहेको थियो, त्यो कुरा चाहिँ याद आइरहन्छ। ऊ हाँसेको चाहिँ याद आएको आइगर्छ, उसको कुरा आयो कि त्यो बोलेको हाँसेको याद आउँछ।
मलाई चाहिँ यो पुगेन गीतमा हाम्रो बाल गायक सचिन परियारै हुनुहुन्थ्यो होला है, उहाँ पनि अहिले संसारमा हुनुहुन्न।
हजुर हजुर हजुर। यो सबै कुरा देख्दाखेरि अब अनि त्यही गीतमा झन् सहकार्य, अब घटना त सबैको दुःखदायक नै हुन्छ जसलाई जे भए पनि होइन। अब यसैमा खेल्नु भएको भाइ पनि अहिले हुनुहुन्न, अब सम्झना झन् यो जिन्दगीभरि रहिरहने
त्यो गीत आफैमा एउटा राम्रो बनेर सृजनाको हिसाबमा पनि दर्शकहरूले त्यो आवाज सबै कुरा रुचाउनु भयो।
हिसाबमा एकदमै एकदमै
तर त्यही गीत चाहिँ अहिले कस्तो भइदियो भने होइन, त्यहाँ अब त्यही गीतमा खेल्नुभएको हाम्रो सचिन परियार पनि हुनु भएन, अनि आफ्नै मिल्ने बहिनी साथी पनि त्यो बेलामा चाहिँ यो गीत आइरह्यो।
भाइ हुनुहुन्न
त्यो गीतले चाहिँ कता कता फेरि नमिठो पल पनि दिइरहन्छ यहाँलाई।
एकदमै दिइरहन्छ। इभन अब आफन्तै कतै केही हुँदा नि यो बजिरहेको हुन्छ कि, अब के भन्ने कसरी लिने यसलाई, बजिरहेको हुन्छ।
हो, अहिले सडक दुर्घटना यताउता चाहिँ जहाँ गयो भने बजिरहेको हुन्छ।
ठिक छ, अब हामी अन्तिममा छौँ। आज एकदम रमाइलो बसाइ, मिठो बसाइ, धेरै समयपछिको नयाँ गीतको सहकार्य पछिको बसाइलाई हामी जोड्यौँ। अब अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ, किनभने विषय थोरै त्यो प्रसङ्गलाई निकाल्दै आज हामी दुईजनाका मनका कुराहरू सुन्न पायौँ, एकदम दर्शकहरूलाई पनि सुनाउन पायौँ। र अन्तिममा के भन्नुहुन्छ नयाँ गीतले जोडेर कि?
Thank you so much विकास भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रा केही कुराहरू राख्ने अवसर दिनुभयो। सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हृदयदेखि हार्दिक नमस्कार भन्न चाहन्छु। हजुरकै मायाले, साथ सपोर्टले आज 13-14 वर्ष भइसकेछ गीत सङ्गीतको यात्रा होइन। यो यात्रा निरन्तर गरिराख्न चाहन्छु जबसम्म हजुरहरूले माया गरिदिनुहुन्छ। हिजोभन्दा आज र आजभन्दा भोलि कसरी राम्रो गर्न सकिन्छ होइन, कसरी दर्शक श्रोताहरूको मनमा बस्ने सिर्जनाहरू बजारमा लिएर आउन सकिन्छ भनेर लागिरहेको छु। पक्कै पनि यहाँहरूले माया गरिदिनु हुनेछ होइन। सधैँभरि एकनास समय हुँदैन होइन। त्यो हुँदाखेरि अहिले चाहिँ मेरो पछिल्लो गीत बडीघाटीमा नजाऊ सानोले के अरे बडीघाटीमा गीत काट्ने हाम्रो नयाँ गीत बडीघाटीमा आइसकेको छ।
नचढे हिसाब
सबैले हेरेर प्रतिक्रिया दिनुहोला, सुनेर प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरले अन्तिममा के भन्नुहुन्छ?
मेरो पनि सेम त्यही नै हो भनाइ।
सेम। हस्, यहाँहरूको एकदमै व्यापक सफलताको शुभकामना। यहाँले जसरी सुरुवाती चरणमा नै जुन सङ्घर्ष त्यसपछि अहिले सफलता पाइरहनु भएको छ, यो सफलता व्यापक बनोस्, अझै दर्शकहरूको नजरमा यहाँको नजर, यहाँको अनुहार परोस्, शुभकामना। अब दाइ त पहिलेदेखि एक छत्र राज गरिरहनु भएको छ, राम्रा गीतहरू ल्याइरहनु भएको छ, यहाँहरूको सहकार्य फेरि पनि बनोस्।
पक्कै।
हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।
Thank you so.
Thank you, नमस्कार।